Hello everyone, welcome back to my channel. आज चाहिँ नि नोभेम्बर 3 अनि हामी जाँदैछौँ 21 आसाम राइफलको राइजिङ डे पार्टीमा। त्यहीँ भेटौँला। बाई।
ल हाम्रो दिदीबहिनीहरू है सबैजना ल।
ल ल ल, चियर्स। यताबाट जाऊ। चियर्स। खै त ठोकिएन। ल चियर्स।
ज्वालाकिस पल्टनको जो विशेष कार्यक्रम यानि कि हाम्रो राइजिङ डे गएको नोभेम्बर महिनाको 1 गते यानि कि हाम्रो कार्तिक महिनाको 15 गते थियो र त्यो दिनमा एकादशी परेको कारणले गर्दाखेरि चाहिँ हामीले यो 3 गतेलाई हामीले आफ्नो राइजिङ डेलाई वास्तवमा भन्नुपर्दाखेरि चाहिँ हामी जीवनको त्यो उत्तरार्धमा जो बढिरहेको क्रममा जुन 17-18 वर्षको उमेरमा हामी 21 आसाम राइफल्सको जुन प्राङ्गणमा हामीले खुट्टा टेकेका थियौँ, जुन खुट्टा हाम्रो कर्मभूमि थियो, जो कर्मभूमिको छाप र त्यो जो then छ त्यो आज हामीले पाइरहेका छौँ र हामी जबसम्म यस धरतीमा रहन्छौँ तबसम्म हामीले त्यो छापलाई चाहिँ हामीले अँगालेर पनि बसिरहनेछौँ, किनकि 21 आसाम राइफल्स यानि कि ज्वाला 21 हाम्रो लागि एउटा भगवान हो, यानि कि हाम्रो लागि एउटा देवता हो जसले हामीलाई मान्छु। त्यस्तै हाम्रो यस ज्वाला 21 पल्टनका अध्यक्ष जो हाम्रो 21 आसाम राइफल्सको होनहार व्यक्ति हुनुहुन्छ सुबेदार चन्द्रबहादुर छेत्री साहबलाई म मञ्चमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणको कार्यक्रमलाई चाहिँ म अगाडि बढाउँदै हाम्रो आजका जुन हाम्रो अध्यक्ष हाम्रा यो ज्वाला 21 पल्टनका पोखरा शाखा यानि कि हाम्रो ज्वाला 21 परिवारका सदस्य मात्र नभएर
गर्नलाई म सचिवजीलाई माइक हस्तान्तरण गर्छु। हस्, धन्यवाद।
धन्यवाद गल्ला साहब, सुबेदार चन्द्रबहादुर साहब। उहाँले जुन हाम्रो एक त प्राविधिक गडबडी पनि थियो र क्रमशः मेन साहबहरूको नाम लिन चाहिँ त्रुटि भयो होला, यसमा चाहिँ हामीलाई चाहिँ थाहा नहोला। तपाईँहरू प्लिज अगाडि आएर आफ्नो स्थानमा चाहिँ बसिदिनु होला भन्दै मेरो कार्यक्रमलाई चाहिँ अगाडि बढाउन चाहन्छु। अब हाम्रो कार्यक्रम दोस्रो चरणमा आइसकेको छ। दोस्रो चरणको कार्यक्रम हाम्रो रहेको छ। हाम्रो अतिथिहरू सुबेदार डोनाबहादुर छेत्री साहब, त्यस्तै हाम्रा विशेष अतिथि सुबेदार रिमबहादुर साहब, त्यस्तै हाम्रा अतिथिहरू सुबेदार हेमन्त साहब, त्यस्तै हाम्रो अतिथिहरू हवलदार टेकबहादुर गुरुङ, त्यस्तै हाम्रो अतिथि हाम्रो लोकबहादुर गुरुङ, हाम्रो विशेष अतिथि हाम्रो जस्तै विष्णु लामिछाने लगायत सम्पूर्णलाई जो पनि हाम्रो खादा एभाइलेबल छ सबैजनालाई प्लिज बहिनी छेत्रीन बहिनी तपाईँ आइदिनु होला। बहिनी सुल्तानी छेत्री बहिनी प्लिज आइदिनु होला, माला लगाएर चाहिँ साहबहरूलाई हर्षोल्लासित गराइदिनु होला। समय यानि कि हाम्रो जुन ठाउँ छ त्यो पनि अलिक कन्जेस्टेड छ, यसमा चाहिँ कसैले माइन्ड नगर्नु होला। यसमा तलमाथि हुनसक्छ, यसमा तपाईँले खुदै समझदार हुनुहुन्छ, त्यसलाई सम्झेर चाहिँ माफी दिनुहोला। हाम्रो लागि आजको दिन एकदमै खुसीको दिन हो, किनभने हामी ज्वाला 21 परिवारका सम्पूर्ण सदस्य यहाँ उपस्थित भएका छौँ र क्रमबद्ध तरिकाले हाम्रो जुन एउटा औपचारिक कार्यक्रम सुरु भइरहेको छ, यसमा हामी सबै एकदमै खुसी छौँ र हाम्रो खादा र फुलमाला लगाउने कार्यक्रम सुरु भइरहेको छ। बहिनीलाई मैले खादा माला लगाउनको लागि आज्ञा गरेको थिएँ, अनुमति मागेको थिएँ। बहिनी हुन त अब तिनजना भए, बहिनी आइदिनु होला प्लिज। लगाउनु। हाम्रो अतिथिहरू र हाम्रो पूर्वजहरू जुन 21 असम राइफल्सको परिवार जुन पोखराका हुनुहुन्छ उहाँहरूलाई पनि हामीले खादा लगाएर माला लगाएर सम्मानित गरेका छौँ। यो हाम्रो एउटा खुसीको पल हो, यसलाई सबैले अँगाल्नुपर्छ। सबैको सहयोग, सबैको समय र सहयोगले गर्दा चाहिँ आज हामी यस स्थितिमा छौँ र यो दिनलाई चाहिँ हामीले सर्वोपरिमा ल्याएका छौँ। सबैले तालीले स्वागत गरिदिनु होला।
सुनसान छ सबै, त्यसैले तालीले स्वागत गरिदिनको लागि म सबैलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो छोरीहरू, हाम्रो बहिनीहरू, यानि कि हाम्रो सम्पूर्ण बहिनीहरूलाई पनि तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो विष्णु बहिनी, विष्णु लामिछाने बहिनी, हाम्रो चित्त बहिनी, प्लिज अगाडि गएर बस्दिनु होला। हाम्रो कार्यक्रम सुचारू रूपले चलिरहेको छ, तलमाथि हुन्छ, काम गरेपछि गल्ती पनि हुन्छ र यसमा अन्य नठान्नु होला।
सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण जेसिओ साहब, आइसिएस गुरुजी, महिला म्याडम, दिदीबहिनीहरूमा आज यस हाम्रो यो रेजिन्डको महान शुभ अवसर पर यहाँहरूको गरिमा उपस्थितिलाई म।
सुबेदार द्रोणबहादुर साहबबाट उहाँको कमल बाहुलीबाट आज हाम्रो दिवंगत 21 आसाम राइफलका सम्पूर्ण पूर्वजहरूलाई सम्झेर चाहिँ पानाको बत्ती बालेर चाहिँ दीप प्रज्वलन गरेको छ। पक्कै पनि उहाँ जहाँ पनि हुनुहुन्छ उहाँहरू स्वर्गमा उहाँले पक्कै पनि यो बत्तीको चाहिँ जुन आस्था उहाँले पाउनुहुनेछ र हामीलाई आशीर्वाद दिनेछ भन्दै फेरि कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। धन्यवाद हाम्रा सुबेदार।
आज यो हेप्पी बर्थडे 21 आसाम राइफलको जन्मदिन, हाम्रो कर्मथलो 21 आसाम राइफल आज।
आज यस 21 आसाम राइफलको 57औं वार्षिकोत्सव अथवा स्थापना दिवसमा पाल्नुहुने सम्पूर्ण जेसिओ साहबहरू, अतिथिज्यूहरू, मेम साहबहरू, सबै प्यारा बाबु नानीहरू जति पनि उपस्थित हुनुहुन्छ, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसै मेरो परिचय तपाईँहरूले पल्टनको सुब्दार।
सबै बहिनीहरू अनि नानी बाबुलाई मेरो 57औं रेजिङ डेको उपलक्ष्यमा धेरै धेरै शुभकामना ज्ञापन गर्न चाहन्छु। किन?
लोभी रहेछ। त्यो चाहिँ अब त्यसको घरमा एउटा सत्यनारायणको पूजा गर्न लागेछ कि। अब सत्यनारायणको पूजा गर्दाखेरि त नरिवल चाहियो, अनि नरिवल किन्न जाँदा त पैसो चाहियो। अनि त्यसले यस्तो ए के नरिवल किन्ने, एउटा गाउँमा गएर म फलानाको घरमा नरिवलको रुख छ, चढेर टिपिहाल्छु नि, लिएर आएपछि मेरो कार्यक्रम भइहाल्छ भनेर रुखमा त चढ्यो, माथि पुगेर नरिवल त लियो। अनि त्यसपछि तल हेर्दा त उसलाई त एग्रोफेसिया के छ, एग्रोफेसियाको बिमारी रहेछ। तल हेर्दा त उसलाई डर लागेछ। अनि भगवान्सित उसले चाहिँ प्रार्थना मागेछ, ए भगवान् म त यति हाइटमा छु, म कसरी ल्यान्डिङ गर्ने होला, मलाई चाहिँ एकदम सेफ ल्यान्डिङ गराइदिनुहोस्, म राँगै चढाउँछु तपाईँलाई भनेर भाकल गरेछ माथिबाट हेर्दाखेरि। अनि सुरक्षित तरिकाले ऊ अलिकति एक स्टेप तल आएछ, फेरि यस्तो तल हेर्दा अझै माथि छ, होइन यतिसम्म त ल्याइदिनु भयो, अब म तपाईँलाई बोकै भने नि चढाउँछु भनेर भनेछ। अनि त्यहाँबाट अझै तल आएछ। तल आएर पनि अझै के भन्छ उसले भने, अब अलिक अझै सेफ ल्यान्डिङ गरिदिनु भयो भगवान्, म तपाईँलाई कुखुरै पनि चढाइदिन्छु भनेछ कि कुखुरोसम्म झऱ्यो। अनि त्यसपछि आएर ए अब अनि भुइँमै आयो ऊ। भुइँमै आएपछि ए भगवान् तपाईँ आफै सम्पन्न हुनुहुन्छ, अब यसो दुबजेता चाहिँ किनेर चाहिँ तपाईँले आफै चढाइदिए भयो नि त भनेर चाहिँ त्यो एउटा लोभी मान्छेको कथा हो है यो, लोभी मान्छेको भन्दा।
21 आसाम राइफलले तपाईँ रेजिमेन्ट बनाऊ भनेर हामी पैसा पठाएको छैन हामीलाई, तपाईँ हामीले जेबबाट उठाएर काटेको कार्यक्रम हो यो। यसले गर्दाखेरि म आजका अध्यक्ष मेरो बारो चन्द्रबहादुर मेरो हातको सिपाही उहाँहरू आज मलाई खुसी लागेको छ।
मन जित्यो मायाले पहिल्यै नजरमा। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नजरमा, मन जित्यो मायाले पहिल्यै नजरमा।
बाँसको डाली जिउले झाँकेको, सिपालुले सबै थोक जानेको गोर्खे खुकुरी। बाँसको डाली जिउले
झुटो होइन पिरती साँचा छ, मनैभरि खलबली मच्चा छ गोर्खे खुकुरी। झुटो होइन पिरती साँचा छ, मनैभरि खलबली मच्चा छ गोर्खे खुकुरी। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नजरमा। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नजरमा, मन जित्यो मायाले पहिल्यै नजरमा।
वारेन्ट अफसर केबी छेत्री, एकचोटि भाइले हात बढाइदिनु। वारेन्ट अफसर केबी छेत्रीको छोरा जुन रूपेन्द्रको हामी जयन्ती पनि गएको थियौँ, पार्टीमा पनि गएको थियौँ। उहाँले फेरि अमेरिकन आर्मीमा इन्जिनियर अफसरमा नाम निकालेको खुसीमा र कान्छो छोरा पाइलट बन्न अस्ट्रेलिया जाँदै गरेको खुसीमा अनि अर्को छोरी फेरि डक्टरी पढ्नको लागि क्यानाडा जाँदै गरेको खुसीमा आज त भइसकेको छ। मैले सेचम साहबलाई नै अनुरोध गरेँ उहाँलाई र उहाँको मिसेसलाई सम्मान गरिदिनुको लागि अनि एकदम हाम्रो बाबु नानीहरूको उज्जवल भविष्यको कामना गर्दै उहाँहरूले हामीले सोचेभन्दा ठुलो उपलब्धि हासिल गर्नुभएको छ। सम्मान छ, यहाँलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु अनि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु भाइलाई र बहिनीलाई। बाबुहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। विशेष भूमिका रह्यो नै, बाबुहरूको लगन मेहनतले रङ ल्याएको छ। यो एकदम खुसीको पल हो।
छ। अनि हामी सबैजना फेरि डोना बाबु साहबले केक काटेर चाहिँ हाम्रो कार्यक्रमलाई चाहिँ अब अन्त गर्ने अवस्थामा पुगिसकेको छ भन्दै अब म पनि यो माइकबाट र यो स्टेजबाट ओझेल पर्छु। सबैजनाले यो केक काटेर यो केकको जो प्रसाद छ।
ल गाइज, हामी चाहिँ नि बल्ल घर आइपुग्यौँ। अब रातिको साँझको 7 बज्न लागिसक्यो। मैले गेस गरेको अनुसारले चाहिँ नि खास 3 बजे भ्याइन्छ होला जस्तो लागेको थियो होइन, तर 7 बजिसक्यो। जे जस्तो भए पनि मेरो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। बाई।